दिएपछि नारा लाउने त अब अरू नै हो है।
अलिकति।
म चाहिँ हाम्रो साथीहरूलाई चाहिँ उपस्थित गराउन सफल भएको थियौँ भनेदेखि अहिले हामीले खास साथीहरूलाई चाहिँ हामीले यहाँ कसैलाई हामीले जानकारी पनि गराएको थिएनौँ र हामीले सकेसम्म भिडभाड नगरिकन एकदम सहज रूपमा नै आज सरकारलाई चाहिँ यहाँबाट चाहिँ विदाई गर्ने र काठमाडौँमा नै भव्य स्वागत गर्ने भन्ने कार्यक्रम भएको हुनाले हामीले त्यो अनुसार नै अगाडि बढायौँ।
अब के हो राजतन्त्र अर्थात् राज संस्था पुनर्स्थापनाको के छ अब?
यहाँ अलिकति हाम्रा देशका यो विभिन्न तन्त्रवादी विश्वास गर्ने साथीहरूको भनाइले अलिकति चाहिँ भ्रम सिर्जना गरेको जस्तो मलाई लाग्छ। हामीले पटक पटक भन्दै गरेका छौँ र राजा स्वयंले पनि आफूले पनि भन्दै हुनुहुन्छ कि अब हामीले भनेको यो देशमा चाहिँ राजतन्त्रको कुरा हामीले गरेका छैनौँ, हामीले अभिभावकीय भूमिका हिसाबमा राज संस्थाको कुरा गरिरहेका छौँ। तर यहाँ नेताहरूले चाहिँ अलिकति जनतालाई भ्रम छर्ने काम गरिरहेको छ कि राजतन्त्र राजतन्त्र भनेर उहाँहरू त्रसित भइरहेको छ। वास्तवमा चाहिँ यसमा चाहिँ कुनै पनि जनता चाहिँ भ्रमित नहुनुको लागि म अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको चाहिँ कुनै राजतन्त्रको कुरा गरेको छैन, स्वयं आफै राजा ज्ञानेन्द्रले पनि राजतन्त्रको कुरा गर्नुभएको छैन। हामीले ग्यास संस्था यो देशमा अभिभावकीय भूमिकाको रूपमा त राज संस्था चाहिन्छ भनेको हुनाले त्यो कुरालाई हामीले भन्न खोजिरहेको छौँ। तर यहाँ भ्रम सिर्जना गरिरहेको छ, यो भ्रममा कोही पनि नपर्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र होइन राज संस्थाको चाहिँ विचारलाई चाहिँ अवलम्बन गरेको छ भन्ने कुरो।